जेठ 3 गतेबाट मलमास सुरु। मलमासको समयमा भुलेर पनि नगर्नु यी 20 काम, अन्यथा अनिष्ट हुन सक्दछ, जसलाई शास्त्रमा समेत वर्जित गरिएको छ। मित्रहरू, 2083 साल जेठ 3 गतेबाट असारको 1 गतेसम्म मलमास पर्न गएको छ। मलमासको समयमा शास्त्रमा केही कुराहरूलाई नगर्नका लागि आग्रह गरिएको छ, जुन कुरा गर्दाखेरिमा व्यक्तिलाई विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन सक्छ। मलमासको समयलाई अधिक मास तथा पुरुषोत्तम मास भनेर भनिन्छ। मलमासको समयमा विशेष गरेर भगवान विष्णुको छायापट अथवा चाहिँ शालग्राम स्वरूप अथवा चाहिँ लक्ष्मीनारायणको मूर्ति घरमा राखेर दिनदिनै लक्ष्मीनारायणको शालिग्राम भगवानको पुरुषोत्तम भगवानको पूजा गरी मालपुवा पकाई काँसको थालीमा राखी मालपुवा अर्पण गर्ने, तुलसी अर्पण गर्ने गर्नाले अत्यन्त ठुलो पुण्यफल मिल्छ भन्ने मान्यता रहेको छ। भने यो समयमा हामीहरूले दैनिक गर्दै आइरहेका नित्य कर्म, श्राद्ध, भात खुवाई बच्चाहरूको अन्नप्राशन, त्यस्तै गरेर चाहिँ न्वारन, अनि गरेर मृत्यु भइसकेपछि पछाडि गरिने कर्महरू तथा जुन कर्महरू पहिल्यैदेखि गर्दै आइरहेका छौँ त्यस्ता कर्महरू गर्न मिल्छ र जुन कर्मलाई पछि सार्न सकिन्छ त्यस्ता कर्महरू चाहिँ हामीहरूले गर्नु मिल्दैन। जुन कर्म पछि सार्नै मिल्दैन त्यस्ता कर्महरू भने हामीहरूले मलमास भए पनि गर्नुपर्दछ। त आजको समयमा मैले तपाईँहरूलाई एक एक गरेर बताउँदछु कि मलमासको समयमा भुलेर पनि गर्नै नहुने ती 20 कार्यहरू के के हुन् त। पहिला सुरुमा शास्त्र प्रमाणको विषयमा केही कुराहरू सुनौ। अग्न्याधेयम प्रतिष्ठां च यज्ञदान व्रतानि च वेदव्रत वृषोत्सर्ग चूडाकर्ण मेखला गमनम देवतीर्थानं विवाहमभिषेचनं यानं च गृहकर्माणि मलमासे विवर्जयेत्। सबैभन्दा पहिलो नम्बरमा त मलमासको समयमा अत्यन्तै ख्याल गर्नै पर्ने कुरा विवाह कार्य गर्नु हुँदैन। विवाह कार्यलाई मलमासको समयमा वर्जित गरिएको छ। देव प्रतिष्ठा, कुनै पनि देवताको प्राण प्रतिष्ठा गर्ने कुरा होस् अथवा कुनै पनि मन्दिर उद्घाटन गर्ने कुरा होस्, मन्दिर बनाउने कुरा होस्, यो मलमासको समयमा गर्नु हुँदैन भनिएको छ। त्यस्तै गरेर कामना राखेर गरिने यज्ञहरू, काम्य यज्ञहरू, जस्तै पितृ उद्धार होस् भनेर गरिने सप्ताह यज्ञहरू अथवा चाहिँ यस्ता चाहिँ कामना राखेर गरिने यज्ञहरू गर्नु हुँदैन। तर कुनै पनि कामना नराखिकन भगवानको सत्सङ्ग गर्छु, गुरुका मुखबाट कथा सुन्छु, भागवत रूपी चाहिँ अमृतहरू चाहिँ रसापन गर्छु भनेर सत्सङ्ग भने हामीहरूले गर्न सक्छौँ, सत्सङ्ग गर्न सक्दछौँ, हरिभजन हामीहरूले गाउन सक्दछौँ र पुरुषोत्तम मास महात्म्य कथा पनि हामीहरूले सुन्न सक्दछौँ। यो पुरुषोत्तम महिना त मलमासको समय भनेको त भजन कीर्तन गर्ने, भगवानको नाम जप गर्ने, मन्त्र सिद्धि साधना गर्ने समय हो। त्यसैले चाहिँ त्यो कामहरू चाहिँ हामीहरूले चाहिँ गर्न सक्छौँ, मन्त्र जपहरू गर्न सक्छौँ, होइन, त्यो कर्म गर्न सक्छौँ। तर पितृ उद्धारका निमित्त भनेर गरिने जुन भागवतहरू हुन्छन् त्यस्तो कर्महरू चाहिँ यो समयमा गर्न मिल्दैन। तर यो समयमा रोग लाग्यो, अप्ठ्यारो पर्यो भने ग्रह शान्तिहरू गर्न भने हुन्छ। ग्रह शान्ति गर्नका लागि मलमासले छेक्दैन। त्यस्तै गरेर अत्यन्तै ठुला मानिएका दानहरू, तुलादान, भूमिदान जस्ता ठुल्ठुला दानहरू पनि मलमासको समयमा नगर्नु भनेर भनिएको छ। कुनै पनि तिथिको व्रत सुरु गर्न खोज्नु भएको छ, जस्तै पूर्णिमाको व्रत सुरु गर्न खोज्नु भएको छ, पञ्चमीको व्रत सुरु गर्न खोज्नु भएको छ, अथवा कुनै पनि एकादशीको व्रत सुरु गर्न खोज्नु भएको छ, अथवा कुनै बार आइतबारको व्रत सुरु गर्न खोज्नु भएको छ, सोमबारको व्रत सुरु गर्न खोज्नु भएको छ, मङ्गलबारको व्रत सुरु गर्न खोज्नु भएको छ, शनिबारको व्रत सुरु गर्न खोज्नु भएको छ, शुक्रबार, बुधबार, बिहिबारको व्रत सुरु गर्न खोज्नु भएको छ भने पहिलो पटक व्रत सुरु गर्न खोज्नु भएको छ भने मलमासको समयमा नगर्नुहोला। त्यो गरिए पनि त्यसले कुनै पनि फल दिँदैन। तर मलमासभन्दा पहिला नै तपाईँले व्रत स्टार्ट गरिसक्नु भएको छ र मलमासको समयमा ती तिथिहरू परे, जस्तै एकादशीको व्रत पहिलादेखि बस्दै आउनुभएको थियो, मलमासको समयमा एकादशी आयो, पूर्णिमा आयो भने त्यो भने कन्टिन्यू गर्नुहुन्छ। तर पहिलोपटक गरिने मलमासको हामीहरूले चाहिँ समयमा चाहिँ पहिलोपटक गरिने तिथि तथा बारको व्रत आरम्भ गर्नु हुँदैन र व्रत समापन पनि गर्नु हुँदैन। कुनै पनि विषयको, नयाँ विषयको अध्ययन गर्न चाहनुहुन्छ भने नयाँ विषयको अध्ययन पनि नगर्नु भनेर बताइएको छ। मलमासको समयमा दीक्षा ग्रहण गर्नु हुँदैन। जस्तै हामीले कुनै गुरुहरूबाट कुनै मन्त्रहरू लिन्छौँ नि, यो दीक्षा ग्रहण गर्छौँ नि, त्यो किसिमको दीक्षा ग्रहण पनि गर्नु हुँदैन। नयाँ आश्रममा प्रवेश पनि गर्नु हुँदैन। जस्तै सन्यास लिने काम होस् अथवा वानप्रस्थ हुने कुराहरू होस्, यो कुराहरू पनि यो समयमा गर्नु हुँदैन भनेर बताइएको छ। त्यस्तै गरेर काम्य वृषोत्सर्ग, वृषोत्सर्ग भन्ने धेरै व्यक्तिहरूलाई थाहा छ छैन। मानिसको मृत्यु भएको 11औं दिनको दिनमा पनि अब तपाईहरुले जान्नुहुन्छ साँडे छोडिदिने भनेर हो, त्यो चाहिँ गाईका चाहिँ बाछा बाछी चाहिँ छोडिदिने परम्परालाई वृषोत्सर्ग भनिन्छ। र त्यसमा मात्र होइन, अरू बेला पनि गर्ने विधानहरू छन्, तर हाम्रो समाजमा त्यति बेला मात्रै गर्ने भएर त्यसलाई चाहिँ नराम्रो रूपमा मात्रै बुझ्ने र त्यति बेलाको मात्र कर्म व्यक्तिलाई चाहिँ सम्झना हुन्छ। त कामनाले युक्त भएर गरिने वृषोत्सर्ग गर्नु हुँदैन भनेर बताइएको छ। चुडाकर्म, उपनयन, व्रतबन्ध जस्तो कार्य हामीहरूले मलमासको समयमा झुक्किएर पनि गर्नु हुँदैन। व्रतबन्ध भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि यदि तपाईँको चिना कुण्डलीमा अत्यन्तै नराम्रा ग्रहहरू छन्, तपाईँको जीवन अत्यन्तै दुःखी छ भने पनि अत्यन्तै राम्रा ग्रहको समय पारेर व्रतबन्ध गरियो भने त्यसले नयाँ जीवन दिन्छ। त्यसो भएको कारणले व्रतबन्ध जहिले पायो तैले जुर्दै नजुरेको दिनमा अथवा चाहिँ कसैको 84 पूजा भएको ठाउँमा, कसैको चाहिँ केही भएको ठाउँमा त्यसरी चाहिँ सामूहिक रूपमा अथवा विभिन्न रूपमा त्यसरी गर्ने होइन। व्रतबन्ध अत्यन्तै जुराएर आफ्ना लागि ग्रहहरूको अनुकूलता छ कि छैन त्यो कुरा हेरेर गरियो भने त्यसले जीवन बदलिन्छ। त्यसो भएको कारणले व्रतबन्ध पनि विशेष ख्याल गर्नुपर्छ र यो मलमासको समयमा गर्नु हुँदैन। कहिल्यै नगएको तीर्थयात्रा नगर्नु भनिएको छ। तपाईँ कुनै पनि ठाउँमा यसभन्दा पहिला पनि जानुभएको थियो भने त्यहाँ बारम्बार जान सक्नुहुन्छ, त्यो अत्यन्तै राम्रो हो। तर कहिले पनि जानुभएको छैन, आज पहिलोपटक जान खोज्नु भएको छ भने कहिले नगएको तीर्थयात्रा पनि नगर्नु भनेर बताइएको छ। विवाहसँग सम्बन्धित कुनै पनि कर्म, विवाह गर्न पनि हुँदैन। जस्तै विवाह मलमासभन्दा पहिल्यै भयो, घरको चतुर्थी भएको छैन, अब चतुर्थी गरौँ भन्नु खोज्नु भएको छ भने त्यो चतुर्थी गर्न मिल्दैन। विवाह भएर पहिलोपटक घर आउँदै हुनुहुन्छ होइन, अथवा चाहिँ पहिलोपटक माइत जाने कुराहरू होला, यस्ता विभिन्न कुराहरू हुन सक्छन्। त विवाहसँग सम्बन्धित कुनै पनि कर्म यो मलमासको समयमा नगर्नु भनिएको छ। र श्रीमान श्रीमती विवाह भएको पहिलो पटक मलमास परेको छ भने सँगै नबस्नु भनेर पनि बताइएको छ। मलमास बार्नु पर्दछ श्रीमतीले भनेर बताइएको छ। अथवा एकजना चाहिँ सँगै हुनु भएन, कुरा के हो भन्दाखेरि श्रीमतीले नै बार्नुपर्छ भन्ने कुरा होइन, तर सँगै हुनु भएन, त्यति हो कुरा। फेरि श्रीमतीले बार्नुपर्छ भन्ने ससुराल गएर चाहिँ श्रीमान श्रीमती सँगै बस्ने भयो भने त फेरि यस्तो समस्या होला होइन। माइत त्यो कुराहरू चाहिँ हामीहरू चाहिँ ख्याल गर्नुपर्छ। त्यस्तै गरेर राज्याभिषेक, कुनै पनि राज्याभिषेकका कर्महरू गर्नु हुँदैन। कुनै पनि मन्त्रीहरूले चाहिँ यो समयमा चाहिँ अब यो शपथ ग्रहण गर्ने अथवा यो राज्याभिषेकका कामहरू चाहिँ गर्नु हुँदैन। र सकेसम्म यो तपाईँ अब जागिर अथवा कुनै क्षेत्रमा लाग्दा पनि सकेसम्म मलमास नपारेको राम्रो हुन्छ। मलमासको सुरु समयमा गरिएको जागिर इत्यादिहरूमा पनि तपाईँ लङ टर्मसम्म टिक्न नसक्ने जस्तो देखिन्छ। त्यस्ता समस्याहरू हामीहरूले अरूको पनि देखिरहेका छौँ। युद्धको आरम्भ पनि नगर्नु भनिएको छ। वाहनहरूको खरिद बिक्री नगर्नु भनिएको छ। मलमासको समयमा तपाईँ हामीले कुनै पनि सवारी साधनहरू खरिद बिक्री गर्न खोजेका छौँ, किन्न खोजेका छौँ, बिक्री गर्न खोजेका छौँ भने यसलाई राम्रो मानिँदैन। मलमासको समयमा नकिन्नु, गाडी घोडा केही पनि नकिन्नु। गृहारम्भ, मलमासको समयमा हामीहरूले कुनै पनि भवन निर्माणका कामहरू गर्दैछौँ भने भवन निर्माण गर्न मिल्दैन। तर मलमासभन्दा पहिला नै शिलान्यास भएको हो, पहिला नै पूजा भइसकेर अब स्टार्ट भइसकेको छ भने त्यो गर्न सक्छौँ। तर अब मलमासकै समयमा सबै कुरा सुरु गर्न चाहिँ मिल्दैन। पहिलादेखि स्टार्ट भएको काम, घर बनाउने काम, निर्माणको काम हामीले पुनः निर्माण गर्न सक्छौँ, तर पहिलो पटकै निर्माण हो भने मलमासको समयमा गर्नु हुँदैन। गृह प्रवेश, हामीहरू पहिलो पटक चाहिँ घर बनाइसकेपछि घरभित्र पस्ने गर्दछौँ नि, त्यो गृह प्रवेश पनि मलमासको समयमा गर्नु हुँदैन। त्यस्तै गरेर कुनै पनि नयाँ निर्माणका कार्यहरू, चाहे त्यो पुल निर्माणको कुरा होस्, चाहे त्यो बाटो निर्माणको कुरा होस्, चाहे त्यो होटल होला, चाहे अरू कुनै पनि कुराहरू होला, त्यो कुनै पनि नयाँ निर्माणको कुराहरू गर्नु हुँदैन। र मलमासको समयमा उद्घाटनको काम पनि गर्नु हुँदैन। तपाईँले पसल ओपनिङ गर्न खोज्नु भएको छ अथवा कुनै व्यापार व्यवसाय ओपनिङ गर्न खोज्नु भएको छ, केही काम गर्न खोज्नु भएको छ भने ओपनिङका कामहरू, उद्घाटनका कामहरू पनि मलमासको समयमा चाहिँ वर्जित गरिएको छ। नयाँ काम थालनी गर्न पनि यो मलमासको समयमा राम्रो मानिँदैन। पहिलो यात्रा, तपाईँ कुनै ठाउँमा पहिलो यात्रा गर्दै हुनुहुन्छ भने त्यो पहिलो यात्रा पनि नगर्नु भनिएको छ। बसाइसराई, मलमासको समयमा बसाइसराई पनि नगर्नु। जस्तै तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्न खोज्नु भएको छ भने मलमासको समयमा नगर्नु नै राम्रो हुन्छ। कतिपयले कोठा सर्न हुन्छ कि हुन्न भन्नुहुन्छ, कोठा सर्ने कुरा पनि त्यस्तै मलमास अब बसाइसराई नै हो होइन, त्यसो भएको कारणले सकेसम्म नगर्नु। तर अति आवश्यक परेको खण्डमा तपाईँले गुरुहरूको, आफूले चिनेको गुरुसँग सल्लाह लिएर त्यो निर्णय गर्न सक्नुहुन्छ, तर सकेसम्म बसाइसराई पनि नगर्नु। नयाँ वस्त्र, नयाँ गरगहना धारण गर्नु पनि हुँदैन मलमासको समयमा, अथवा चाहिँ किन्नु हुँदैन भनेर बताइएको छ। तलाउ, इनार आदि नयाँ निर्माण गर्नु हुँदैन। मलमासको समयमा पहिलोपटक बेबी प्लानिङ, पहिलोपटक बच्चाको चाहिँ प्लानिङ गर्नु पनि हुँदैन। गर्भाधान आदि कर्म पनि गर्न मलमासमा निषेध गरिएको छ। र नवमा नवविवाहिता दम्पति मलमासभरि सँगै बस्न पनि निषेध गरिएको कुरा गर्गाचार्यले बताउनु भएको छ। अब मैले अघि पनि भने तपाईलाई अत्यन्तै अप्ठ्यारो पर्यो भने ग्रह शान्ति गर्न भने मलमासले छेक्दैन। जस्तै अत्यन्तै अप्ठ्यारो भयो, व्यक्ति चाहिँ हस्पिटलमा छ अब भने मृत्युञ्जय पूजाहरू लगाउनु पर्यो, कसैको ग्रह शान्ति गर्नु पर्यो, कसैलाई अब चाहिँ कागले छोइदियो, कागले चाहिँ बिष्टा गरिदियो भने जो कागदोष शान्ति गर्नु पर्यो हैन। कोही बच्चाको चाहिँ अब मूलमा जन्म भयो, अश्लेषामा जन्म भयो अब भने चाहिँ त्यो मूल शान्ति गर्ने कुराहरू, अश्लेषा शान्ति गर्ने कुराहरू त्यो पनि के हुन्छ त भन्दाखेरिमा त्यसमा चाहिँ कुनै पनि दोष लाग्दैन, ग्रह शान्ति गर्न हुन्छ। यो मूलको विषयमा चाहिँ व्यक्तिले मूल नक्षत्रमा जन्मिएको मात्रै चाहिँ मूल हो भन्ने बुझेका छन्, तर त्यसो होइन। अब रेवती नक्षत्र होइन, त्यस्तै गरेर चाहिँ अश्लेषा नक्षत्र, यो अरू नक्षत्रहरूलाई पनि मूल नक्षत्र होइन, अनि गएर चाहिँ यो यी नक्षत्रहरूलाई पनि मूलको रूपमा लिएको छ। त्यसको विषयमा हामीले छुट्टै चर्चा गरौँला। मलमासको समयमा प्रत्येक दिन भगवान विष्णुका नामहरू उच्चारण गर्दै हामीहरूले चाहिँ ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई मालपुवा अर्पण गर्नु अत्यन्तै राम्रो मानिन्छ। भगवानका अगाडि दीप बालिदिनु अत्यन्तै राम्रो मानिन्छ। यो महिनामा हामीहरूले छोड्नै नहुने कामहरू भनेको नित्य स्नान हामीहरूले छोड्नु हुँदैन, हामीले दैनिक पञ्चाङ्ग पूजा गर्ने काम छोड्नु हुँदैन, सन्ध्यावन्दनहरू गर्नुपर्दछ, नित्य पूजा गर्नुपर्दछ, नित्य श्राद्ध जुन सधैँ गर्दै आइरहेका श्राद्धहरू गर्नुपर्दछ। आतुरकालमा मान्छेको अब मृत्यु हुन थाल्यो, अब गीता पाठहरू गराउने हुन्छन् होइन, कोही दानहरू गर्ने कुरा हुन्छन्, त्यसमा पनि कुनै पनि दोष लाग्दैन, त्यो गर्न मिल्छ। अब त्यस्तै गरेर अब गर्भवती महिलाको चाहिँ अब जुन चाहिँ पुंसवन सीमन्तोन्नयन जस्ता कर्महरू गर्न मिल्यो, अन्नप्राशन मृत्यु संस्कारहरू गर्न मिल्यो। वर्षदिनभित्रका चाहिँ मासिक श्राद्धहरू, मासिक श्राद्ध गर्नुहुन्छ कि हुँदैन भनेर धेरैका प्रश्न छन्, मासिक श्राद्धहरू पनि गर्न मिल्यो। त्रैपाक्षिक उन श्राद्ध, अतिथि सेवा जस्ता कामहरू हामीहरूले गर्नुपर्दछ भनेर बताइएको छ। त आज मैले हजुरहरूलाई मलमासको समयमा भुलेर पनि गर्नै नहुने कामहरू के के हुन् सबै कुराहरू बताएको छु। अब तपाईँको कुनै पनि प्रश्न रहने छैन, यो मलाई आशा छ। धेरैले यो भात खुवाई अन्नप्राशन गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ सोधिरहनु भएको हुन्छ। बच्चाको अन्नप्राशन गर्नका लागि बकाइदा हुन्छ। अन्नप्राशन भनेको चाहिँ छोरीको 5 महिना पुगेपछि 5, 7 अथवा भनौँ बिजोडी महिनामा र छोराको 6 महिना पुगेपछि 6, 8, 10 भनौँ न जोडा महिनामा चाहिँ गर्ने हो। त्यसो भएको कारणले त्यहाँ मलमास, शुक्र अस्त, बृहस्पति अस्त जस्ता कुराले प्रभाव पर्दैन, बकाइदा भात खुवाई गर्न हुन्छ। यो कुराहरू तपाईँहरूले बुझ्नुहोला भन्दै अहिले भने हामीहरू बिदा हुने समय आइसकेको छ। तपाईँ हाम्रो भिडियो कस्तो लागिराखेको छ, कस्तो मानिराख्नु भएको छ, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँहरू मसँग कुनै पनि विषयमा, धार्मिक विषयमा, पूजापाठ, कथा प्रवचनको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने कमेन्ट गरेर तपाईँले नम्बर लिन सक्नुहुन्छ अथवा फेसबुकमा एकलव्यआचार्य आइडीमा जोडिएर कुराकानी गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि पुरुषोत्तम मासको शुभकामना, भगवान पुरुषोत्तमको कृपा रहोस् भन्दै अहिले बिदा हुन्छु। नमस्कार।